र आफ्नो बच्चाहरूलाई आशीर्वाद पनि दिनुहुन्छ भन्ने आशा राखेको छु। गुरु पूर्णिमाको दिनमा।
सबै दिदीबहिनी मेरो के भन्छ विद्यार्थी बहिनीहरूलाई धेरै धेरै धन्यवाद। राम्रोसँग सिप सिक्नु, राम्रो आत्मनिर्भर बन्नु। कतिपय कुराहरू अहिले तिमीहरूलाई केही कुरा अलिक गाह्रै छ, अनि केही कुराहरू नबुझेको कुरालाई चाहिँ पछि फर्केर सोद्धा पनि हुन्छ, त्यति गाह्रो मान्नु पर्दैन। कस्तो भने अब त्यसलाई 3 महिना 6 महिना सिकेर हुँदैन, 6 महिना प्लस त्यसलाई पसल नै गर्ने हो भने 1 वर्षसम्म त्यसलाई अलिकति मेहनतै गर्नुपर्ने हुन्छ। अब घर खर्च, घर चलाउनको लागि भने 3 महिना 2 महिना अथवा 1 महिना सिक्दा पनि हुन्छ। कस्तो भने डिजाइन सिक्न रहर छ भनेदेखि तपाईँहरूलाई फेरि पनि फर्केर दिदी भनेर सम्झिँदा हुन्छ। ल सबै पाहुनाहरू सबै परिवारहरूलाई धन्यवाद। यति भन्न चाहन्छु। हाम्रो निम्तो स्वीकारेर आउनुभएकोहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। यहाँभन्दा म बोल्न त्यति म चाहन्न।
उहाँको तर्फबाट म भाइ भएको नाताले केही बोल्न चाहन्छु। आज यस कार्यक्रममा उहाँले मलाई नै साथमा लिइहाल्नुभयो होइन। आज यस कार्यक्रमको लागि विशेष रूपमा एकदमै आफ्नो एकदमै अमूल्य समय छुट्याएर आउनुभएको प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई चाहिँ उहाँको तर्फबाट र म भाइ भएको नाताले मेरो तर्फबाट पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आज उहाँको निम्तो स्वीकारेर आउनु, गुरु मान्न आउनुहुने सम्पूर्ण हाम्रो चाहिँ विद्यार्थी सम्पूर्णलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद। अगाडि ब्याचमा आउँदा सबैलाई त्यस्तै हुन्छ, नर्भस फिल हुन्छ, बोल्न चाहेको कुरा पनि बोल्न सकिँदैन, त्यो जो कोही पनि हुँदैन, जो कोहीलाई पनि गाह्रै हुन्छ। यहाँ आएर दुई शब्द बोलेर निक्ली जानुभएको पनि उहाँले धेरै ठुलो गर्नुभएको छ र उहाँले गुरु नै हो उहाँ तपाईँहरूको माझ। जे कुरा पनि प्र्याक्टिकल हो, प्र्याक्टिकलमा अलिकता हामी तलमाथि भएपछि हामीलाई गाह्रै हुन्छ। तपाईँहरूले पनि थ्योरीभन्दा प्र्याक्टिकल जति गर्नुहुन्छ त्यति सक्षम र